Welcome back again my new video, new place. आफ्नै गाउँमा लुम्सिका गाउँमा चाहिँ म छु है। अनि आजको भिडियो चाहिँ के लिएर आएको छु भने अलैँची छराउने, अस्ति टिप्ने हो यो, अनि आजको दिन चाहिँ छराउने पालो रहेको छ। ट्याक्क लाएर अनि यहाँ बहिनीसँग हिँडेको है। यता हेर बुनु, आज कसरी अलैँची छराउने, यस्तो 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 यस्तो। रमन दाईको घर टक्क लाएर दाई पनि उता जानुभएको छ है। आहा, चिटिक्कैको घर छ फेरि यहाँनिर पनि छ घर, उता पनि छ है त। अनि लागेको हामी चाहिँ अब कालासुन छराउनु दिपाले होइन घर यहाँनिर चाहिँ रिपेयर गर्नुभएको थियो, के कस्तो छ हेरौँ है त। ल है त, हेर्नु नि आएकै थिइनँ अस्तिदेखि है, एकचोटि आएको थियो अरेको थियो। अनि चिटिक्कैको है देख्नु सक्नुहुन्छ है त घर यहाँनिर। अनि मौसम पनि त्यस्तै दामी भइरहेछ। ए ट्याक्क लाएर यदि दामी बनाइसक्नु भएछ है, कलर पेन्टिङहरू गरेर चुना सुना दामी तरिकाले बनाउनु भएछ। हाम्रोतिर चाहिँ यस्तो सुन्तलाहरू नि टन्नै लटरम्मै फलिरहेको छ अवस्थामा क्या। सुन्तला गाइस, सुन्तला हाम्रोतिर चाहिँ यस्तो यस्तोहरू पनि फल्छ है। परे रसिलो बसिलो पनि घमाइलो रमाइलो छ है माथितिर। ए यता यस्तो बस्छ है। ल सो है त, अब गाउँघरको अवस्था है एकदमै दामी। है भाउजू के गर्नुहुँदैछ दिमा? मासतिर हिँडेको भाउजू। अनि यस्तै छ है। म चाहिँ अब जानु ल है, बस्नु है त दिमा भाउजू। दाइ र अशोक दाईको घर यहाँनिर पर्छ है त। धानको बाला, बाला ओ बाला, ती झ्याम झ्यामको पहेँलो सुन, फेरि कोदोको बाला पनि फेरि यहाँनिर खतरा छ। हो गाउँतिर चाहिँ ओभरै वन जङ्गलले ढाकेको छ क्या। अनि है त, अनि ट्याक्क लगाएर हाम्रो गाउँ चाहिँ कस्तो छ भने गाइस, ट्याक्क लगाएर सानो छ, सुन्दर छ, शान्त छ है। दाईहरू पनि कसै कसै आइसक्नुभयो, कसै जानु पनि आँटेन, के गर्नु अब सबैजना अब चाडबाडमा सबैजना भेला हुन्छ। भेला भइसकेपछि चाहिँ सबैसँग भेटघाट हुन्छ, त्यही हो। अनि समूह घर त्यहाँनिर चाहिँ आमा समूह मिटिङ बस्छन् है हरेक हप्ता। पारामा उत्रेनी मुमाको घर, यहाँनिर अन्न बाली अन्नहरू चाहिँ सुकाएर यसरी सुकाउनु भएको छ है। ट्याक्क लगाएर के गर्दै हुनुहुन्छ मुमा पनि है, एक्लै हुनुहुन्छ। राम्रै छ है अहिलेसम्म जिन्दगी राम्रै चलिरहेको छ। हाम्रो चाहिँ यस्तै छ कि गाइस, हरियाली वन पाखाभरि, धारा पनि छ यहाँ, आउँछ पानी चिसो आनन्द, आह चिसो आउँछ क्या पानी चाहिँ फेरि। यसो हाम्रो गाउँघरको सिन्सहरू चाहिँ यस्तै छ है। यहाँनिर अमिलो सो हेर्दै हुनुहुन्छ होला कतिपय आफ्नै दाजुभाइहरूले है। गाउँघरको अवस्था चाहिँ एकदमै यस्तै छ। अनि त्यही हो, फुलहरू ढकमक्कै फुलिरहेको अवस्थामा बसन्त दाईको घर, आहा फुल त फेरि दामी दामी छ है, च्याट्ट लाएर टक्क पारामा। अनि मौरी पनि देख्न सक्नुहुन्छ यहाँनिर। बसन्त दाईको बाइक, निनी तमाको घर यहाँनिर चाहिँ बसन्त दाईको घर यता छ, म चाहिँ यता छु घर, अनि यता पनि घर, अनि यहाँ बाइक, अनि यहाँ म, त्यही हो। अनि रोड आइसकेको छ क्या, तलमा हाँगे छ है। एकदमै मकैको जुत्ता यसरी राखिन्छ है फेरि। सो है त, अनि गौधन काकाको घर यहाँ माथि फेरि छ है। है त। अनि सिन्सहरू यस्तै छ, रमाइलो घमाइलो एकदमै। हामीले काम गर्ने ठाउँ चाहिँ अलैँची स्टोर यहीँ नै हो। अनि सो गाइस यहाँनिर देख्न सक्नुहुन्छ लहरे आँप देख्न सक्नुहुन्छ त, यहाँ टन्नै फलिरहेछ लहरे आँप चाहिँ होइन। भाले ल है,
हेलो हेलो हेलो।
ल है त, यहाँनिर अलैँची अब केलाउने टक्क पारामा चट्ट पारामा।
हामी त अलैँची यहाँ केलाई छ है गाइसहरू। यो हाम्रो खोटाङ के प्लस गढी 3 को
हजुर खोटाङ जिल्लामा होइन मुमा।
खोटाङ जिल्लामा यस्तो यस्तो दामी दामी फलेको छ कि गाइसहरू।
हजुर, अर्को गाइस पनि यहाँनिर रहेछ। ल त आज अस्ति चाहिँ हाम्रो होइन अब टक्क लगाएर अलैँची टिपाइ भयो कालो सुन, अब यहाँ चाहिँ कालो सुन अब छराउनु पर्ने अवस्थामा रहेको छ है त।
कालो पैसा कालो सुन है गाइस हो यो, यस्तो कानमा झुन्डाउनु कालो सुन, कानमा झुन्डाउनु चुन्द्रुङ्गे मुन्द्री झुन्डाइदेऊ गाँडो भने जस्तै गर्नुपर्छ है गाइस।
ट्याक्क लगाएर खै निनी पनि यता हुनुहुन्छ। सबैजनाले सेवा ढोक्छ। म त फेरि छिटो भन्छु त, फेरि आएर गफसप हानेर लास्टमा मात्रै। ल अब मेरो काम पनि यहाँनिर चाहिँ रहेको छ है त। अब जेठाले यहाँनिर फेरि अलैँची है कालो सुन यहाँनिर डोकोमा भर्दै यति टिपी यति छराइसक्यो एक डोको, अनि यहाँ दुई तिन ऊ सकिसक्यो। अब यो कति आज यसलाई सकौँ भनेको है, यो कालो सुन अब सक्छ होइन जेठा, आज सक्ने होइन त भइसक्यो। अब फेरि राख्ने बेला भइसक्यो है। अब एक डोको, दुई डोको, एक डोक्रो, दुई। सो यस्तै आज चाहिँ खतरा भएछ हात पनि कालो कालो है त। अब यहाँनिर कति बेला सक्छ, छिटै सकोस् भन्ने चाहन्छौँ है त गाइस। ल चट्ट लगाएर है यति अब गरियो। अब चाहिँ हाम्रो खाजा खाने पालो, अनि त्यहाँबाट खाजा
दुई भाइ अब
खाने बेला भइसक्यो है ट्याक्क लगाएर। अनि यसको बोक्राहरू खाजा आयो खाजा आमै आम। ल निनीले खाजाले पुऱ्याउनु भयो है त। वेदर चाहिँ दामी छ है।
पहिले यो खानुपर्छ, ढाडिसकेको छ यार।
ल फर्स्ट बाइट पत्रुस सरबाटै।
सिर्जना माछा खा।
ताजा ताजा खाजा खानुपर्छ आज, अनि काम यो खाइसकेर गर्नुपर्छ काम, काम सकेर घरतिर जाम। चाहिँ है खाजा खाइरहेको अवस्थामा जकाट खाइरहेको छ। कोदो जुस यो खायो भने हुन्छ मान्छे कन्फ्युज है त। खाजा खाने क्रममा है सो सिन्सहरू चाहिँ यस्तै छ गाइसहरू, ट्याक्क लगाएर के गर्नु, गाउँघरको अवस्था यस्तै छ है। अनि देख्नु सक्नुहुन्छ यतातिर बारीतिरको गाउँहरू चाहिँ परै रमाइलो घमाइलो प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण भएको वरिपरि बोट बिरुवा देख्नु सक्नुहुन्छ यहाँनिर ट्याक्क लगाएर चट्ट पारामा है त। यो चाहिँ फेरि खतरा खालको टोपी हो क्या, यो टोपी चाहिँ ठ्याक्कै गोर्खाली नेपालको आर्मीको जस्तै छ क्या, नेपाल आर्मीको जस्तै है। यो चाहिँ गोर्खालीको टोपी जस्तै, अलिकति यसलाई बङ्गायो भने ठ्याक्कै हुन्छ। सो गाइस, यस सर, मैले यहाँ जिउ खाँदैछु सर, यस सर, अब म जान्छु सर अरे क्या। जिन्दगी कथा व्यथाहरू रमाइलो रोचक गरी नै बितिरहेको छ। ल अरे आप एन्ड पावर फेरि हो केरेक्कै नै बनाइदियो बुनुले।
काँचो।
ल सोनाक्षी बुनु ए ल बुनु भाग्यो है त।
देखा।
अनि फुलहरू चाहिँ एकदमै दमदार फुलेको छ। अनि हो लहरे आँप त्यहाँनिर छ भने, अनि यो चाहिँ अम्बक फुल पनि यहाँ ढकमक्कै फुलेर आमा हो।
बिउले चाहिँ हुन्छ के हो लौरे आँप पनि छ त जेठा। यति बाघ है झर्दैन।
हजुर रहेछ मुमा। लहरे आँप, लहरे लहरे आँपै फलेको। यहाँनिर हाम्रो काम चाहिँ के रहेको छ भने योबाट अब यो यहाँनिर हामी टिप्यो।
लान्छ अनि
अब पत्रुस सर म चाहिँ जाने हो सत्तर काट्नु फेरि। यिनी यहाँ बस्छन्, उनीहरूले चाहिँ यहाँनिर यो अलैँचीहरू छराउँछन्। अनि हामी चाहिँ पत्रुस सर हामीहरू चाहिँ है अब एक भारी सत्तर ल्याउ ल्याउ अनि छुट्टी गरेँ, अनि त्यति नै हो गाइस।
एउटा कि एउटा यिनीहरूलाई ल्याओस्, यो एउटा बनाउनु।
ट्याक्क लाएर कालो सुन कालो सुन कालो छ है त। यहाँ पनि थियो, ए सकिसक्यो होला यहाँको त।
हुन्छ नि त हो। अब पर्नेसलाई चाहिँ माथि तल दिन्छ कि
ल खै खै छिमा म जानु पर्यो अगाडिबाटै। ल अब सत्तर काट्ने टोली यहाँ अनि यहाँ।
अनि
जङ्गल।
ए 4 बज्छ त्यता काट्यो भने भइहाल्छ।
ल है त बिस्तारै केलाउने त। अब हाम्रो काम चाहिँ सकिगयो, काम त सकियो नभनौँ, अब हाम्रो पनि फेरि छ काम अलग्गै गरे।
हाम्रो पनि छ डल्लै इसा बसाएको।
अनि यहाँनिर अब सत्तर ल्याउनु पर्ने छ नि बुनु, ममता बुनु।
अब डल्लै भए पनि च्याप्टै भए पनि हिँड्यौँ न हामी चाहिँ।
ल यहाँ हँसिया छ हाम्रो हतियार, फेरि चट्ट लाएर खर्याक खर्याक गर्दै काट्नु।
चाहिँ यो चाहिँ फुक्रिन्छ होला।
मरा फुलो पन्छेतै मायालु कता हो मन त्यतै गाइस होइन। अब जाने हो है गाइसहरू, हिँड्यो है उकालो। आम्मा गराम गराम चबाउँदै डोको बोकेर है। हाम्रो गाउँघर चाहिँ यस्तै छ है त, सानो सुन्दर चिटिक्कैको। फेरि बाटो चाहिँ फेरि दामी छ क्या, ड्यामस फ्यामस चट्ट लाएर बजेट छुट्याएर समूहले बनाएको माथि स्कुल डाँडासम्मै छ है। यस्तो बाटो चाहिँ गाउँघर उँधो अनि जङ्गल छ उँभो, पारी पनि जङ्गल, उधो पनि भिर। पत्रु सर हामी होइन बाल्यकालमा यहाँनिर पिङ खेलेको यो गेटमा होइन खेल्थ्यौँ है। यहाँनिर चाहिँ टक्क लगाएर चट्ट पारेर हाम्रो गाउँमा आउने ट्याङ्की यहाँ छ, यहाँबाट पानी सबैतिर आउँछ है, थाहा छ। गाउँघरमा चाहिँ अहिले रमाइलो छ यार गाइस। सेउला काट्न हिँडेको हामी सबैलाई गाउँमा सबैले चिनेको जानेको र ठाटी डाँडातिर पनि गइन्छ होला है त। च्याट्ट हलाएर बाटोहरू चाहिँ एकदमै दामी रहेछ क्या। के छ भने यहाँनिर चाहिँ होइन हाम्रो सम्पदा छ, प्राकृतिक सम्पदा नै है। अनि बाख्रा बाख्रा र भाले काटिन्छ, बलि चढाइन्छ है त। यहाँ पनि यसो मन्दिर छ, यहाँ पनि त्यो ठुलो रुखको फेदमै छ है, यस्तै छ। टक्क लगाएर डोको सोको बोकेर डोको ग्याङ भएर हामी चाहिँ हिँडेको छौँ नि। यहीँनिर हो गाइस, ट्याक्क लगाएर साकेला नाच्ने ठाउँ चाहिँ हाम्रो है, यहाँनिर नाच्छन्। घारीघुरी भएको रहेछ अलिक। यहाँ चाहिँ स्कुल डाँडा छ फेरि। पत्रु सर कतातिर छ हौ सेउला? यसो अनुमान गर्नु न कता पाइन्छ। सो है त अब स्कुल डाँडामा भेट्नेछौँ गाइस, ट्याक्क लगाएर। सो गाइस ट्याक्क लगाएर म चाहिँ स्कुल डाँडामा आइसकेको छु। सो देख्नु सक्नुहुन्छ पछाडिको सिन्स है त। अनि रमाइलो रमाइलो परेछ त्यही हो। अनि फुलहरू नि यो परे देख्न सक्नुहुन्छ है त। ट्याक्क लगाएर चट्ट पारामा है, फुलहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यो हो है, ट्याक्क लगाएर बडै सुन्दर। यहाँ अरुण अङ्कलको यहाँनिर घर है, नयाँ बनाएको। अनि फुलहरू चाहिँ बडै दामी तरिकाले फुलिरहेको छ, ढक्कमक्क जाम हो स्कुल। सो है त। अनि वेदर भने एकदमै अच्छा छ, अच्छा लेकिन था मेरे पास। अनि धानबारीहरू पनि बडै छ फेरि पुलको पारा। अनि मेरो यहाँनिर छुट्टै स्टाइल। अनि यस्तै छ स्कुलहरू चाहिँ नि। यो चाहिँ पहिलाकै पुरानो हो है। अनि यहाँनिर यो चाहिँ नयाँ बनाएको, सुरुचोटि यो चाहिँ फर्स्ट टाइमै बनाएको, यो पछि त्यो बनाएको। स्कुलको अवस्था नि के कस्तो रहेछ भनेर कतिपय आफ्नै दाजुभाइ है साथीहरूले त टाढै ठाउँबाट हेरिरहेको होला। यस्तो छ हाम्रो गाउँठाउँको स्कुलहरू चाहिँ। परै दामी भइरहेको रहेछ है। यहाँ चाहिँ चट्ट लगाएर फुलेर फुलेको फुल यहाँ पर छ। ल झन्डै फोन गर्छु गाइस। खै त अब यी डोको खाली डोको बोकेर लखर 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 काम नपाएको जस्तो यस्तो फुलहरू चाहिँ ओपरै दामी। कस्तो लाग्यो पत्रु सर?
एकदम।
अहिले यहाँ परिँदैन नि होइन, बाँसपानीमा अनि स्कुलको सम्झना आउँछ, सम्झना साथै अरूलाई नि सम्झना दिलाउने हो चट्ट पारामा है त गाइस।
अह।
यसो यस्तै छ धान है। अनि है त अपरे रमाइलो घमाइलो अहिले चाहिँ 4:30 बजेको अवस्थामा। सो है त गाइस, अनि यस्तो छ के अरे पहिलाको दिनहरू सम्झिँदा यता टक्क लगाएर यहाँनिर गेट पनि बनिसकेको छ सबै है त।
अपरै
आराम कुशलै छ स्कुल पनि गाइस, अनि हामी पनि आराम कुशलै, यहाँ पत्र सर पनि आराम कुशलै। अनि फुल पनि यति मजाले फुलेको छ। आमामा हो, अन्त फुलहरू त
चारैतिर।
दादा।
खै त खै ल्याउ त एकताल। ए हो टक्क लगाएर फुलै चुप्पा खाइदिएको क्या। फुलै फुलको बगैँचामा मेरी माया। श्री मनोकामना आधारभूत विद्यालयमा चाहिँ है ठाटी डाँडामा चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ है त। यी फुलहरू चाहिँ यति मजाले फुलेको रहेछ। तिमी आउँछौ भनेर राजी छ यो मेरो मनमा, आहा तिमी आउँछौ भने राजी छ यो मेरो मनमा, यदि मनबाट जान्छौ भने छाडिदिन्छु यो खुल्ला खुल्ला संसारमा को लागि। हामी चाहिँ अहिले ड्युटीमै छौँ गाइस। अनि है त देखिहाल्यौ गाइस, भेट्नेछौँ हामी। अब हाम्रो चाहिँ अब घाँस काट्ने ड्युटी भइसकेको छ, अब यतिकै नि बस्नु भएन, घाँस काट्नै पर्यो है त गाइस। स्याउला काट्नै पर्यो, काटिसकेपछि भेट्नेछौँ है गाइस। ल घाँसको भारी स्याउलाको भारी त पुगेको छैन। गाउँको सिन्सहरू चाहिँ देख्न सक्नुहुन्छ यहीँबाट अनि देख्न सक्नुहुन्छ बिचमा मात्र गाउँ छ अनि वरिपरि जङ्गलहरू, तल खर पाखा है त।
निम्ठो चाहिँ पुग्यो।
अनि पारीतिर पनि आधी उधी गाउँ अनि जङ्गलहरू, अनि उतातिर पनि जङ्गलै जङ्गल छ। हाम्रो गाउँ चाहिँ यस्तो छ कि गाइस, ट्याक्क लगाएर। अनि सो अनि ल पत्र सर पनि आइपुग्यो त्यहाँनिर काट्दै काट्दै। अनि आकाश सरहरू पनि मेरो त्यस्तै काट्ने क्रममा यतातिर घुमी घुमाइ छ यो। अनि यो ठाउँहरूलाई चाहिँ के भन्छ भने है कुसने डाँडा भन्छ। अनि यो कुसनेको डाँडाबाट देखिने सिन्सहरू चाहिँ उँधोतिरको गाउँहरूको चाहिँ यस्तै हो है। ट्याक्क लगाएर चट्ट पारामा
So guys,
ल्याएर धान काटिन्छ। अनि धान काटेपछि चाहिँ यहाँनिर टक्क लाएर खाजा खाने ठाउँ चाहिँ यहाँनिर छ ढुङ्गाको। अनि सो यहाँनिर चाहिँ घाँस अझै पनि घाँस अरे स्याउला कटाइमा चाहिँ पनि खटिरहेको अवस्था देख्न सक्नुहुन्छ। ढुङ्गा चाहिँ ठुलो छ, ल देख्न सक्नुहुन्छ यहाँदेखि उँधो देखिने नजरा हाम्रो गाइस। गाउँको अवस्था चाहिँ यस्तो छ है। यता पारी जङ्गलै जङ्गल छ है त। अनि त्यहाँबाट फैलिँदा फैलिँदा झरेछ। अनि यो माथिको डाँडाहरू चाहिँ रमिते डाँडा भन्छ। अनि यो माथि एउटा गाउँ देखिरहेको छ, यो गाउँलाई चाहिँ छिप्रुङ डाँडा भन्छ, छिप्रुङ लुवा भन्छ है त। अनि यता पारी साइड चाहिँ मामातिङ ट्याक्क लगाएर लुङहाङ गाउँ भन्छ गाइस। लुङहाङ ढुङ्गाकै राजाहरू छ हाम्रो गाउँतिर चाहिँ। ट्याक्क लगाएर यस्तो चट्टानै चट्टानको छ ढुङ्गाहरू चाहिँ। फेरि मेरो हँसिया यहाँ छ फेरि है त।
यता जाउँ है।
कता यस्तो जाउँ न, यस्तो जाउँ, यस्तो अनि यस्तो रे। So hello guys, welcome welcome guys. ट्याक्क लगाएर चट्ट पारामा है त। यहाँनिर अनि चाहिँ घाँस काटेको अवस्थामा छौँ म चाहिँ। अनि यहाँनिर घाँस पो काटिँदैछ गाइसहरू ट्याक्क लगाएर होइन। अझ अब जानुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फेरि खतरा कुरो छ यहाँनिर चाहिँ। सो अब म चाहिँ जानेवाला छु अब घाँसको भारी बोकेर। झरियो है, हिँड है घाँस काट्नु। सो कुसने डाँडामा है म चाहिँ छु, कुसने भन्ने ठाउँमा चाहिँ। अनि यो ठाउँलाई चाहिँ कुसने भन्छ, त्यो हो गाइस। सो है त ल अब के गर्नु गाइस, यस्तै छ पाराहरू, पारा यस्तै छ पारा, हाम्रो जिन्दगी सारा देख्नु सक्नुहुन्छ यहाँ यस्तै हुन्छ। यस्तो गाउँघरमा आएर हामी यसरी दिन कटाइन्छ है त गाइस। ल होइन यहीँ। सो अनि हाम्रो गाउँको सिन्सहरू देख्न सक्नुहुन्छ है त, ट्याक्क लगाएर चट्ट पारामा होइन।
त सकिगयो नि।
ल पत्रेश्वर कता गयो? ल गाइस ट्याक्क लगाएर काटौँ है त अब। त्यो चाहिँ सकिगयो नि होइन। सो ट्याक्क लगाएर जाउ काट्नु जाउँ। पर्छ है। सो हिँड्यो है गाइस, टोटो लगाएर टक्क पारामा। पत्रेश्वर नै समात यसले कता हो बाटो आँखै चौबिदिरहेछ ले त। खतरा छ। यता नफर्काइ, यता नफर्का राखेको छ गाइस। के गर्नु, कुरो झारीले ढुम्सी बनाइसक्यो गाइस ट्याक्क लगाएर। त्यो सरले पर कुरो टिप्दैछ फेरि गाइस। घाँसको भारी बोकेर हिँड्यो है अब ट्याक्क लगाएर। सो त नि यस्तै छ। जम्मै भारी बोकेर यो लाठी कता जान्छ त्यता त्यतै है बाटो चाहिँ। बाँसको ढुङ्ग्रो गीत गाउँछौँ हामी, बाँचेको छौँ रे। यस कहाँ छ कहाँ छ? यहाँदेखि देख्न सक्नुहुन्छ वो चाहिँ अघि हामी गएको बाटो। यहाँनिर टक्क लगाएर चट्ट पारामै त यस्तै छ गाउँघरको के अरे अवस्थाहरू चाहिँ है।
त्यसो गर्छ हेर है।
सेउला लिएर यहाँनिर सुँगुरले हाल्यो।
बुवामा त धान
सो देख्न सक्नुहुन्छ है त यहाँनिर ट्याक्क लगाएर चट्ट पारामा।
हामी त हो भेटै भएन त।
भन खतरा रहेछ त बहिनी।
ल हाम्रो त फेरि खतरा बसायो नि।
जेठा है त दामी रहेछ।
सो गाइस यहाँनिर चाहिँ हाम्रो अब आइसकेको छ।
ओ रिना, कता गयो तिमीहरू?
अघि आएर पनि यत्रो केलाइसक्यो यिनीहरूले।
ल
ऊ त्यसले डोकै लिएर आयो है। यहाँ डोकोमा हाल्नुपर्छ।
सो है त बल्ल आइपुग्यो घर पनि। कुरो भन्ने चिजले यति डोल लाग्यो।
परेको त मेरो त कुरोले खुली
दुम्सी दुम्सी
अब रात परेको अवस्था।
अवस्था आजको दिन यसरी नै बित्यो गाइस ट्याक्क लगाएर। अनि फेरि हाम्रो सेल्फी।
अलैँची बेची अलैँची छोराउने लुङ्सी खामेची।
ल ल गयो गयो ल मुमा। है ल है।
राम्रो छ, राम्रो।
अम्बक हेरौँ हेरौँ गाइस कस्तो कस्तो छ है, नजिकबाटै पो फेरि म देखाइदिन्छु त। कस्तो छ गाइस यहाँको अम्बक हेरौँ त ल। यो कस्तो छ यो चाहिँ खै यो हेरौँ त गाइस कस्तो छ, चाहियो कि भन्नुहोस् है गाइसहरू। टक्क लगाएर यहीँबाट अम्बक फेरि यहाँबाट फेरि मेरो सेल्फी स्टिकबाट फोन खस्यो भने चाहिँ एक छाक हुन्छ फेरि।
एक घन्टामा पाइयो।
आजको भिडियो के कस्तो लाग्यो है त टक्क लाएर, यदि राम्रो छ भने एक लाइक, एक सब्सक्राइब र एक कमेन्ट चाहिँ छोडिदिनु होला। ट्याक्क लाएर च्यानलमा MRP6 भ्लगलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइसहरू ट्याक्क लाएर। सो आजको भिडियो के कस्तो लाग्यो है त? सो अब भेट्नेछौँ अर्को एपिसोडमा। आजको भिडियो यतैतिर इन्ड हुनेछ। ल है सबैले बाई बाई भनौँ त गाइसहरू।
Bye bye.